सम्मेलन, राष्ट्र निर्माणमा साझेदारको नयाँ एजेन्डा र अभियान, एनआरएन विशेष।
दर्शकवृन्द नमस्कार। कार्यक्रम टक अफ the टाउनको एनआरएन विशेषमा यहाँहरूलाई स्वागत छ र कार्यक्रमका साथ उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, एनआरएनको 4 दिने विश्व सम्मेलन काठमाडौँमा हुन गइरहेको छ। केही दिनपछि अक्टोबर 14 देखि अक्टोबर 17 सम्म हुने यो सम्मेलनका लागि विश्वभरका एनआरएन नेताहरू काठमाडौँमा आउने क्रम जारी छ। यो एनआरएनको विश्व सम्मेलनले एनआरएनलाई अगाडि बढ्नको लागि नयाँ एजेन्डाहरू तयार गर्नेछ भने नयाँ नेतृत्व पनि चयन गर्नेछ। र यसै क्रममा हामीले एबीसी टेलिभिजन मार्फत लगातार अक्टोबर 17 सम्म एनआरएन विशेष कार्यक्रम प्रसारण गर्छौँ। र आजको कार्यक्रममा हामीले एकजना विशिष्ट व्यक्तित्वलाई पाहुना बनाएका छौँ। उहाँ हुनुहुन्छ एनआरएन आइसिसीको लागि उपाध्यक्ष पदमा उम्मेदवारीको घोषणा गर्नुभएका तथा एनआरएन अमेरिकाका पूर्व अध्यक्ष खगेन्द्र जीसी। उहाँ अमेरिकामा वकालत गर्ने पहिलो नेपाली वकिल समेत हुनुहुन्छ। उहाँको बारेमा म थोरै परिचय पनि दिन चाहन्छु। सन् 1960मा बुवा पदमबहादुर जीसी र आमा भगवती जीसीका पुत्रका रूपमा उहाँ गुल्मीको सिर्सेनीमा जन्मनु भएको थियो। गुल्मीको सिर्सेनीमा उहाँले 2 कक्षासम्म स्थानीय मालिका माविमा अध्ययन गर्नुभयो र त्यसपछि उहाँले नवलपरासीको देवचुली माविबाट एसएलसीसम्मको अध्ययन पुरा गर्नुभयो। उति बेला तराईमा औलो लाग्ने भएकाले कक्षा 2 सम्म गुल्मीमा अध्ययन गरेपछि उहाँ नवलपरासीमा रहेको घरमा बसेर अध्ययन गर्नुभएको थियो र 1974मा एसएलसी पास गरेपछि उहाँ थप अध्ययनको लागि काठमाडौँ आउनुभयो। काठमाडौँमा उहाँले ल क्याम्पसबाट बीएलसम्मको अध्ययन गर्नुभयो। त्यसपछि भारतमा ल विषयमा मास्टर्स गरेपछि उहाँले काठमाडौँको ल क्याम्पसमा पढाउन पनि थाल्नुभयो। त्यसै दौरान उहाँ 1983मा कोलम्बिया युनिभर्सिटीमा अध्ययनको लागि अमेरिका जानुभयो। कोलम्बिया युनिभर्सिटीबाट कानुन विषयमा मास्टर्स गरेपछि उहाँले फोर्डम युनिभर्सिटीबाट जुरिस डाक्टर समेत गर्नुभयो। त्यतिबेला उहाँले अमेरिकी विश्वविद्यालयमा हुने भेदभाव, रङ्गभेद, मतदानको अधिकार र मृत्युदण्डको विषयमा समेत काम गर्नुभएको थियो। त्यसपछि उहाँ नेपाल फर्कने सोचमा रहनुभए पनि अमेरिकामै बसेर लाइसेन्स लिएर कानुनी पेसामा सक्रिय हुनुभयो र त्यसै गरी 1987मा उहाँ पहिलो नेपाली वकिल बन्नुभयो अमेरिकाबाट वकालत गर्ने र उहाँले त्यसपछि म्यानहटनमा ल फर्म खोलेर कानुन व्यवसायमा सक्रिय रहँदै आउनुभयो र त्यसपछि उहाँ सामाजिक क्षेत्रमा र एनआरएन आन्दोलनमा पनि लामो समयदेखि सक्रिय रहँदै आउनुभएको छ भने उहाँले दोहोरो नागरिकताको विषयमा विदेशको नागरिकता लिएका नेपालीलाई नेपालको नागरिकता पनि निरन्तरता दिनुपर्छ भनेर उहाँले एनआरएन जन्मनुभन्दा अगाडिदेखि नै त्यस विषयमा बोल्दै आउनुभएको थियो। खगेन्द्र जीसीजीलाई कार्यक्रममा स्वागत छ। मैले तपाईँको लामो भूमिका पनि बाँधेँ।
Thank you.
आजै मात्रै अमेरिकाबाट काठमाडौँ आइपुग्नु भएको छ, निकै व्यस्त पनि हुनुहुन्छ।
म भर्खरै आइपुगेँ अहिले चाहिँ म न्युयोर्कबाट।
हजुर।
अब हाम्रो यही यहाँले भने जस्तै चाहिँ अब अहिले चाहिँ हाम्रो यो एनआरएनको चाहिँ अब विश्व सम्मेलनको लागि चाहिँ म तयारी गर्दै म अहिले यहाँ आइपुगेको छु।
हजुर, तपाईँले एनआरएन आइसिसीको लागि उपाध्यक्ष पदमा उम्मेदवारी पनि दिनुभएको छ।
हजुर।
किन उम्मेदवारी दिनुभएको? तपाईँको एजेन्डाहरू के कस्तो छ?
अब एजेन्डामा के छ भन्दाखेरि चाहिँ एनआरएन भनेको चाहिँ एनसिसी भनेको चाहिँ हरेक कन्ट्रीको चाहिँ एउटा एनआरएनको चाहिँ एउटा बडी भयो, आइसिसी भनेको चाहिँ इन्टरनेसनल बडी भयो।
हजुर।
र हाम्रो चाहिँ के नम्बर वान मेरो प्रायोरिटी के छ भने आइसिसी र यो एनसिसीको बिचमा चाहिँ के भने एउटा सौहार्दपूर्ण एउटा रेस्पेक्टफुल रिलेसनको डेभलपमेन्ट गराउने एउटा वातावरण क्रिएट गर्नु पर्यो। यो न कि चाहिँ के भन्दाखेरि खालि इलेक्सनको बेलामा एनसिसीका मान्छेलाई चाहिँ अब कन्फरेन्समा आओ, अरू बेलामा चाहिँ इग्नोर गर्ने खालको चाहिँ सिचुएसन नबढोस्। यो चाहिँ के भने सङ्गठनलाई चाहिँ के भने माथिदेखि तलसम्म चाहिँ ग्रासरुटसम्मको चाहिँ यसलाई चाहिँ कनेक्सन बन्नुको लागि चाहिँ के भने हरेक देशका एनआरएनहरू र आइसिसीहरूसँगको चाहिँ रिलेसन चाहिँ एकदम राम्रो तरिकाले क्लियर कट भएर यसलाई चाहिँ लिएर जानुपर्छ। र चाहिँ धेरै 79 कन्ट्रीमा एनआरएन भए तापनि यिनीहरू चाहिँ के भने सङ्गठित रूपमा चाहिँ गइरहेको देखिँदैन। हरेक कन्ट्रीमा चाहिँ हरेक किसिमका प्रब्लमहरू र त्यसलाई चाहिँ के भने अर्गनाइज गर्नुपर्ने चाहिँ के भने सिचुएसन चाहिँ अहिले चाहिँ बढ्दो छ। किनभने नेपालीहरूको चाहिँ एनआरएनप्रतिको चाख र एनआरएनप्रतिको चाहिँ एक्टिभिटीले गर्दाखेरि चाहिँ बढी नेपालीहरू मेम्बर भइराखेको हुनाले अब एनआरएन भनेको कस्तो भन्दाखेरि यो एनआरएनको मेम्बर भए पनि एनआरएनले काम गर्छ, नभए पनि काम गर्छ।
हजुर
तर के भन्दाखेरि यसलाई चाहिँ के भने सपोर्ट गरेर हामी सबैले अगाडि बढायौँ भने यो चाहिँ के भने हामी सबैलाई फाइदा दिने खालको एउटा चाहिँ इन्भाइरोमेन्ट क्रिएट हुन्छ र यसले चाहिँ हामी सबैलाई सर्भ गर्छ भनेर सङ्गठन चाहिँ के भने एकदम व्यवस्थित हुनुपर्छ भने नम्बर 1 प्रायोरिटी मैले राखेको छु।
हजुर
नम्बर 2 मैले के भनेको छु भन्दाखेरि चाहिँ नेपाल गभर्मेन्ट र चाहिँ के भने एनआरएनभित्र चाहिँ एकदम सित चाहिँ के भने काम गर्ने र चाहिँ के भने वातावरण क्रिएट होस् र कसरी एनआरएनका समस्याहरू गभर्मेन्टले ट्याकल गर्न सक्छ र त्यसमा चाहिँ के भने त्यो कुराको पनि होस् भन्ने विषयले मैले चाहिँ एनआरएन एम्बेसडर एट लार्जको चाहिँ के भने व्यवस्था हुनुपर्छ।
हजुर
त्यसले चाहिँ ग्लोबल एम्बेसडरको चाहिँ रूपमा चाहिँ काम गरेर हरेक चाहिँ के भने एनसिसीका प्रेसिडेन्टहरूलाई चाहिँ के भन्दाखेरि चाहिँ अनररी कन्सुलको रूपमा चाहिँ उनीहरूलाई अपोइन्टमेन्ट गरेर त्यो चाहिँ के भने गभर्मेन्टसँग र एकैचोटि चाहिँ देशको चाहिँ कुन देशमा चाहिँ यिनीहरूको के समस्या छ, गभर्मेन्टले कुन तरिकाले ह्यान्डल गर्नुपर्छ भन्ने कुराको चाहिँ एउटा चाहिँ के भने कोअर्डिनेसन होस् भन्ने कुरा चाहिँ मेरो चाहिँ एजेन्डामा छ, त्यसको लागि पहल गर्ने।
ए हजुर हजुर हजुर
र नम्बर 3 मा चाहिँ के छ भन्दाखेरि मैले के सोचेको छु, हामीले चाहिँ के गर्ने प्रयास गरिराखेको छौँ भन्दाखेरि चाहिँ अब अहिले चाहिँ 7वटा प्रदेशको चाहिँ के भने अहिले चाहिँ नयाँ संविधानमा चाहिँ सिर्जना भइराखेको छ र 7वटा प्रदेशमा चाहिँ के भन्दाखेरि चाहिँ हरेक 7 कन्टिनेन्टबाट एक एकजना चाहिँ पर्यवेक्षक एनआरएनहरू चाहिँ त्यहाँ चाहिँ के भने उनीहरूलाई चाहिँ राख्नु पर्यो। सो that के भने त्यो पार्लियामेन्टसँग चाहिँ क्षेत्रीय पार्लियामेन्टसँग भएका समस्याहरू एनआरएनका समस्याहरू चाहिँ सेयर हुन्छन् र लोकल लेभलमा चाहिँ एनआरएनहरू जहाँ चाहिँ विदेशबाट चाहिँ आफ्नो घरमा फर्किया हुन्छन् उनीहरूसँग कोअर्डिनेसन होस्। यसले चाहिँ के भने प्रदेशको डेभलपमेन्टमा चाहिँ यसले हेल्प गर्छ।
हजुर
हरेक प्रदेशको डेभलपमेन्ट हरेक एनआरएनहरू आफ्नो घरको एरियामा चाहिँ डेभलपमेन्ट कार्यमा लाग्दाखेरि चाहिँ यो चाहिँ के भने पार्लियामेन्टसँग चाहिँ के भने कोअर्डिनेसन गर्नुपर्ने एउटा आवश्यकता देखाएको छु। त्यस कारणले यिनीहरूलाई पर्यवेक्षक रूपमा चाहिँ गराउनु पर्यो र एज वेल चाहिँ आइसिसीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ नेसनल पार्लियामेन्टमा चाहिँ के भने उनीहरूले पर्यवेक्षक रूपमा जाँदाखेरि चाहिँ माथि नेसनल लेभलको र प्रदेश लेभलको चाहिँ एनआरएनहरूको बिचमा पनि कोअर्डिनेसन हुँदाखेरि चाहिँ यता व्यवस्थापिकाको काम पनि यसमा कोअर्डिनेसन भयो, एज वेल चाहिँ गभर्मेन्टमा पनि चाहिँ के भन्दाखेरि कोअर्डिनेसन भयो भन्ने खालको चाहिँ एउटा प्रस्ताव चाहिँ मैले चाहिँ ल्याएको छु।
हजुर।
र यो चाहिँ के भने मेरो उम्मेदवारी भएर आएको खण्डमा यसलाई चाहिँ मैले इफेक्टिभली इम्प्लिमेन्ट गर्ने प्रयास गर्नेछु।
जस्तो भर्खरै मुलुकले नयाँ संविधान पनि पाएको छ। नयाँ संविधानमा विदेशको नागरिकता लिएका नेपालीहरूलाई, गैरआवासीय नेपालीहरूलाई नेपालको गैरआवासीय नेपाल नागरिकता पनि प्रदान गर्ने गरी चाहिँ संविधान आएको छ। अब मुलुकले एनआरएनहरूबाट पुनर्निर्माणको, निर्माणको, लगानीको आशाहरू गरिरहेको छ। नेपाली जनताले पनि विदेशमा बस्ने नेपालीबाट, एनआरएनबाट चाहिँ लगानीको र निर्माणको आशा गरिरहेका छन्। यो अवस्थामा त्यो सम्भावना कतिको छ अब एनआरएनहरू निर्माणको दिशामा अगाडि बढ्ने?
अब यो पहिला चाहिँ हामीहरूले एनआरएनले चाहिँ के भन्थ्यो भने देशले चाहिँ इन्भाइट गरे पो हामी जाने भन्ने खालको कुरा गर्थ्यौँ।
अब त गऱ्यो इन्भाइट।
अब देशले चाहिँ इन्भाइट गर्यो, त्यो चाहिँ विशेष नागरिकता दियो होइन।
हजुर
यसमा चाहिँ हामीहरूले चाहिँ यो पहिलेदेखि पहल गरेको कुरामा हामीलाई दिएकोमा हामी चाहिँ के अरे नेपालका चाहिँ सम्पूर्ण चाहिँ के भने पोलिटिकल पार्टीदेखि लिएर सम्पूर्ण अब जो जसले चाहिँ यसमा सहयोग गर्नुभयो सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर
र हामी चाहिँ एज एन एनआरएन चाहिँ के भने संविधानमा यो चाहिँ के भने राइट्स दिएको हुनाले एउटा चाहिँ नागरिकताको व्यवस्था गरे हुनाले उहाँहरूप्रति चाहिँ हामी चाहिँ धेरै चाहिँ के भने हामी खुसी छौँ र उहाँलाई हामी चाहिँ के भने अब त्यो उहाँले जुन एक्सपेक्टेसन गरेर हामीलाई चाहिँ त्यो विशेष नागरिकता दिनुभएको छ त्यसको चाहिँ के भने इन्थुजियासम चाहिँ अलरेडी चाहिँ देखा परिसकेको छ।
हजुर।
भनेको अर्थ के भने अब हामी एनआरएनसँग चाहिँ के भने अब्लिगेसन के छ भने नेपालमा गएर हामीले चाहिँ के हेल्प गर्न सक्छौँ अब इकोनोमिक डेभलपमेन्टको उसमा अथवा दक्ष जनशक्तिको चाहिँ के भन्दाखेरि चाहिँ के भने सर्भिस प्रोभाइड गर्ने कुरामा र अरू अरू विषयमा पनि अब पर्यटन डेभलपमेन्ट सम्बन्धी लिएर तपाईँको चाहिँ स्पोर्ट्स सम्बन्धी कल्चर सम्बन्धी कुराहरूमा हामी चाहिँ के भने इन्भल्भ हुनुपर्छ भन्ने कुरो सबै एनआरएनले चाहिँ बुझ्दै जानुभएको छ र यो इन्क्रिजिङ छ। अब यसले चाहिँ के भने डेफिनेटली यसले चाहिँ नयाँ चाहिँ नेपालको चाहिँ डेभलपमेन्ट नयाँ आयाम चाहिँ सुरु गर्छ भन्ने कुरामा हामी पोजिटिभ छौँ।
यो एनआरएन विशेष कार्यक्रममा हामीले विदेशमा भएको नेपालीको अनुहार नेपाली जनताले देखुन् भनेर यो कार्यक्रम सञ्चालन गरेका छौँ। विदेशमा भएका नेपालीहरू कस्ता छन्, एनआरएनको वास्तविक सक्कली अनुहार के हो, त्यो नेपालीहरूले पनि, नेपालमा बसेका नेपालीहरूले पनि थाहा पाउन जरुरी छ।
तपाईँ अमेरिकाको एनआरएन एनसिसीको पूर्व अध्यक्ष भएको नाताले भनिदिनुहोस् कि अमेरिकामा भएका नेपाली एनआरएनको अनुहार कस्तो छ?
अमेरिकामा भएका नेपालीहरूको एनआरएनको अनुहार चाहिँ they always के भने उनीहरूले जहिले पनि नेपालकै लागि सोध्छन्, उनीहरूले नेपालको विकास होस् भन्ने कुरा सोध्छन् र नेपाललाई चाहिँ हामी कसरी हेल्प गरौँ भन्ने कुरामा तिनीहरू चाहिँ के भने धेरै इन्ट्रेस्टेड छन्।
हजुर हजुर
उनीहरूले आफूले चाहिँ के भने भएको चाहिँ जुनै स्पेयर टाइमलाई चाहिँ के भने नेपालको लागि चाहिँ के भने उनीहरूले चाहिँ स्पेन्ड गरिराखेका हुन्छन्। र अब अहिले नै एउटा इक्जाम्पल लौँ, अहिले चाहिँ इकोनोमिक ब्लकेडको स्थिति यहाँ आएको बेलामा म अस्ति मात्रै चाहिँ युएन अगाडि हामी चाहिँ डेमोन्स्ट्रेसन गरिराखेका थियौँ, जुन बेलामा चाहिँ इन्डियन चाहिँ के भन्दाखेरि चाहिँ अब गभर्मेन्टको चाहिँ त्यहाँ बोल्ने दिन आएको थियो।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि के भने हामीले एउटा म्यासेज पनि जाओस्, किनभने नेपालमा यति समस्या भइराखेको छ जुन समस्या चाहिँ के भन्दाखेरि चाहिँ नहुनु पर्ने कुरा हो। यो चाहिँ के भने इन्टरनेसनल लको चाहिँ के भने एगेन्स्टमा भएको हुनाले हामीले त्यसलाई चाहिँ गर्ने एउटा सपोर्टको रूपमा हामीले काम गरिरहेको छौँ।
अलिकति यो तपाईँहरूले प्रदर्शन गर्नुभयो राष्ट्रसङ्घ मुख्यालय अगाडि जति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भित्र भाषण गरिरहेका थिए भारतले नेपाल विरुद्ध लगाएको अघोषित नाकाबन्दीका विरुद्ध। तर अलिकति एनआरएनहरूले, विदेशमा बस्ने नेपालीहरूले यो मुद्दालाई अलिकति अन्तर्राष्ट्रियकरण गर्नको लागि जति भूमिका खेल्नुपर्ने हो त्यो खेलेको देखिएन नि।
अब एनआरएनले चाहिँ एउटा क्वेसन के आएको थियो, एनआरएन चाहिँ के भने नेपाल गभर्मेन्टसँग रजिस्टर भएको अब स्पेसल एन्टिटी भएको हुनाले चाहिँ अब एउटा चाहिँ के भन्दाखेरि गभर्मेन्टको पोलिसी के छ भन्ने कुरामा चाहिँ मेरो विचारमा एनआरएनको चाहिँ लिडरसिपले त्यसलाई चाहिँ हेरे जस्तो लाग्छ सुरुमा चाहिँ। र हामीले चाहिँ यो संसारभरि नै यसलाई चाहिँ डेमोन्स्ट्रेट रूपमा लानुपर्छ भन्ने कुराहरूको डिस्कसन गर्दाखेरि चाहिँ गभर्मेन्टले त्यो बेलामा इफेक्टिभली विरोध गर्ने भन्ने किसिमको पोजिसन नलिएको हुँदाखेरि चाहिँ यदि एनआरएनले चाहिँ हरेक कन्ट्रीमा डेमोन्स्ट्रेसन गरेर चाहिँ एन्टाई इन्डियन खालको चाहिँ फिलिङहरू गर्दाखेरि चाहिँ के भने नेपाल गभर्मेन्टले त्यसलाई उक्साएको हो कि भन्ने खालको चाहिँ के भन्दाखेरि त्यो इम्प्रेसन नपरोस् भन्ने खालको चाहिँ त्यहाँ कुराहरू चाहिँ त्यहाँ धेरै आएको हुनाले अब चाहिँ उनीहरूले अब चाहिँ ल ठिकै छ अहिले चाहिँ के नेपाल गभर्मेन्टको पोजिसन हेरेर डिसाइड गर्ने भन्दाखेरि अब अहिले त भर्खर मात्रै प्राइम मिनिस्टरले चाहिँ त्यो कुरालाई चाहिँ इन्डियाको कुरा गर्नुभयो।
हजुर। तर नेपालमा सङ्कट आउँदाखेरि एनआरएनको भूमिका महत्त्वपूर्ण छ। विगतमा महाभूकम्पपछिको विनाशमा पनि एनआरएनले महत्त्वपूर्ण भूमिका खेलेको थियो, विभिन्न क्षेत्रमा पुगेर राहत र उद्धारका कामहरू गरेको थियो। र अहिलेको विपदमा पनि अहिले नेपालमा एक खालको सङ्कट देखिएको छ नाकाबन्दीपछि। यो सङ्कटको बेलामा पनि एनआरएनले एउटा भोइस ल्याओस् भन्ने चाहिँ नेपाली जनताको चाहना देखिन्छ।
अनि डेफिनेटली अब अहिलेको चाहिँ के भने यो अहिलेको कन्फरेन्सले पनि त्यो एउटा कन्क्लुजन ल्याउँछ जस्तो लाग्छ मलाई।
हजुर हजुर।
र हामी चाहिँ के भन्दाखेरि चाहिँ हरेक अब एनसिसीका चाहिँ जस्तो अमेरिकामा हामीले गऱ्यौँ, अरू अरू ठाउँमा पनि चाहिँ के भने विरोधको चाहिँ कुराहरू चाहिँ एनआरएनले चाहिँ अर्गनाइज गरेर यो विरोध पत्रहरू दिएर यो चाहिँ के भने नेपाली जनतालाई चाहिँ के भने राहत दिनुपर्छ, यस्तो गर्न पाइँदैन भनेर चाहिँ त्यो चाहिँ स्टेप चाहिँ लिइराखेको छ अहिले।
अलिकति म एनआरएन अमेरिकातिरकै प्रसङ्गमा फर्किन चाहन्छु। तपाईँ एनआरएन अमेरिकाको पहिलो निर्वाचित अध्यक्ष पनि हुनुहुन्छ र तपाईँको पालामा नै एनआरएन अमेरिका विश्वको सबैभन्दा धेरै सदस्य भएको एनआरएनको रूपमा स्थापित हुन सफल भयो।
हजुर हो।
र अहिले तपाईँले एनआरएन आइसिसीको उपाध्यक्षमा उम्मेदवारीको घोषणा गर्नुभएको छ। तपाईँ एनआरएन अमेरिकाको अध्यक्ष भएर एनआरएन अमेरिकालाई सबल बनाउन जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो त्यो भूमिकाको बारेमा र त्यति बेला तपाईँले सामना गर्नु परेका चुनौतीको बारेमा पनि बताइदिनुहोस् न, जसले गर्दा तपाईँलाई अझ अगाडि बढ्नको लागि त्यसबाट पनि पाठ हुनसक्छ।
सर्वप्रथम त के छ, सर्वप्रथम त एनआरएन अर्गनाइजेसनलाई चाहिँ एउटा चाहिँ प्राइभेट क्लबको रूपमा चाहिँ त्यसलाई चाहिँ ट्रिट गरिरहेको थियो। त्यसलाई चाहिँ हामीले चाहिँ पब्लिकमा आइसकेपछि सम्पूर्ण चाहिँ के भने नेपाली जो एनआरएन हुन्छ उहाँहरूले चाहिँ मेम्बरसिपमा चाहिँ पार्टिसिपेट गर्नुहोस् भनेर हामीले चाहिँ उहाँलाई रिक्वेस्ट गर्दाखेरि चाहिँ एनआरएन के को लागि यो उहाँहरूलाई धेरैलाई थाहा पनि थिएन, यो कुरा चाहिँ हामीले चाहिँ बुझाउनुपट्टि लाग्यो।
हजुर
बुझिसकेपछि यसमा धेरै इन्ट्रेस्ट जागेर आयो उहाँहरूको र एनआरएनले चाहिँ गरेका एक्टिभिटीहरू चाहिँ सबैलाई बेनिफिट हुने खालको चाहिँ सिचुएसन त्यहाँ भएपछि चाहिँ के भने धेरै मेम्बरसिपको ड्राइभ गर्न हामीलाई सजिलो पनि भयो र हामीले धेरै कामहरू पनि गरेर देखाइदियौँ।
हजुर
त्यसको कामको बाबत के भने त्यहाँ एनआरएनको दुईवटा फ्रन्ट छ। एउटा फ्रन्ट चाहिँ के भने लोकल्ली त्यो देशमा हामीले चाहिँ के गर्ने, त्यो देशमा भएका एनआरएनहरूको चाहिँ भएका चाहिँ अब समस्याहरू छन्, इमर्जेन्सी परिरहेको हुन्छ, कसैको फ्यामिलीमा डेथ भइरहेको हुन्छ, कसैको चाहिँ बढी चाहिँ के भने नेपाल लाने कि अब त्यसलाई कसरी चाहिँ उ गर्ने भन्ने खालका त्यस्ता खालका समस्याहरू परिराखेका हुन्छन् र कसैको चाहिँ के भन्दाखेरि चाहिँ अब त्यहाँ अरू अरू चाहिँ के भने सोसल समस्याहरू त्यता थुप्रै परिरहेको हुन्छन्। र यी सबै कुराहरू चाहिँ एनआरएनले चाहिँ डिल गर्ने इफेक्टिभली र अरू लोकल अर्गनाइजेसनसँग पनि हेल्प गरेर अगाडि बढ्ने त्यो भएको हुनाले चाहिँ के भने एनआरएनमा इन्ट्रेस्ट बढ्यो र हामीले चाहिँ त्यसलाई चाहिँ अझ समायोजन गरेर लिएर जाँदाखेरि चाहिँ अब हाम्रो चाहिँ के भने अर्गनाइजेसनको चाहिँ 10,000भन्दा बढी चाहिँ मेम्बरसिप चाहिँ के भने सर्ट पिरियडमा हामीले चाहिँ क्रिएट गर्न सक्यौँ। र त्यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि एनआरएन एनसिसी अब अमेरिकाको सबभन्दा लार्जेस्ट अहिलेको चाहिँ संसारभरिको एनसिसीभन्दा ठुलो भएको छ। र त्यही कन्टेक्समा अहिले मैले भनेअनुसार चाहिँ अब अमेरिकाबाट चाहिँ आइसिसीमा चाहिँ अहिलेसम्म कुनै प्रतिनिधित्व भएको छैन, त्यस्तो त्यो प्रतिनिधित्व पनि हुनुपर्छ भन्ने किसिमको चाहिँ अब सबै साथीहरूको चाहनालाई चाहिँ मैले रिप्रेजेन्ट गर्दै मैले चाहिँ के भने भाइस प्रेसिडेन्टको क्यान्डिडेटमा मैले चाहिँ अहिले चाहिँ उम्मेदवारी दिएको छु।
हजुर
र अब मेरो भनाइ के छ भन्दाखेरि अब अरू सबै कन्टिनेन्टका सबै चाहिँ देशका साथीहरूले चाहिँ आइसिसीमा आएर सर्भ गरिसक्नु भएको छ र अब यसपालि चाहिँ के भने हामीलाई पनि चान्स दिनुपर्ने हो, मतलब जियोग्राफिकल हिसाब किताबमा अब चान्स नदियो भने इलेक्सन लडेर पनि हामी चान्स लिन्छौँ भनेर म तयारीमा गरिराखेको छु।
हजुर हजुर
सर्वप्रथम त अब चाहिँ के भन्दाखेरि यो एनआरएन भनेको कस्तो भने एउटा सोसल अर्गनाइजेसन, हामी म्युचुअल्ली एग्रिएबल भएर हामी चाहिँ एकअर्कामा चाहिँ के भने सहकार्य गरेर जाने हो। यहाँ चाहिँ तछाड र मछाड गरेर अफिस लिएर चाहिँ त्यसको फाइदा त केही छैन, खालि दिने मात्रै हो। त्यसले गर्दाखेरि के भने त्यो कुरा सबैले बुझ्नु पर्यो र यसले गर्दाखेरि के भने यसलाई चाहिँ हामीले कसरी कोहेसिभ म्युचुअल अन्डरस्ट्यान्डिङमा जाने हो त्यो कुरामा हामीले चाहिँ बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ। र मैले अहिले भनेको एजेन्डाहरूमा जस्तो अहिलेको चाहिँ के भने विशेष नागरिकताको कुरामा पनि अब नागरिकता दिन सकिनेछ भन्ने किसिमको ल्याङ्ग्वेज संविधानमा भएको हुनाले त्यो सम्बन्धी कानुनहरू पनि बनाउनु पर्ने आवश्यक छ।
हजुर।
मेरो लको ब्याकग्राउन्ड भएको हुनाले चाहिँ त्यसमा मलाई पनि चाहिँ के भने अलिकति काम गर्ने इच्छा भएको हुनाले त्यसले चाहिँ डेफिनेटली फेभरेबल कानुनहरू बनाउनु पर्छ, मैले केही कन्ट्रिब्युट गर्न सक्छु कि भन्ने मलाई लागेको छ।
जस्तो एनआरएन आइसिसीको नेतृत्वमा जानको लागि विगतको कन्ट्रिब्युसनको कुराहरू पनि आउन सक्छ, विगतमा के कस्तो योगदान भयो भन्ने कुराहरू पनि आउन सक्छ र त्यहाँ नेतृत्वमा गइसकेपछि एनआरएनलाई कसरी हाँक्ने भन्ने कुराहरू पनि आउन सक्छ। तपाईँले विगतमा हासिल गरेका अनुभवका आधारमा तपाईँले यदि एनआरएनआइसिसीको उपाध्यक्षमा निर्वाचित हुनुभयो भने एनआरएनआइसिसीलाई कसरी अगाडि लैजानुहुन्छ, विगतको त्यो अनुभवको पृष्ठभूमि के छ, तपाईँको कन्ट्रिब्युसनको पृष्ठभूमि?
मेरो कन्ट्रिब्युसनको चाहिँ एउटा त अर्गनाइजेसनलाई स्ट्रङ बनाउने हो र अर्गनाइजेसन स्ट्रङ बनाउनलाई चाहिँ के भने म्युचुअल रेस्पेक्ट र अन्डरस्ट्यान्डिङ एनसिसी र आइसिसीको बिचमा हुनुपर्छ।
हजुर
त्यो भएन भने चाहिँ त्यो अर्गनाइजेसन फस्टाउन सक्दैन र यसमा पारदर्शिता हुनुपर्छ भन्ने कुरा चाहिँ मैले त्यो बुझेको छु।
हजुर।
अर्को चाहिँ के छ भने जस्तो हामीले चाहिँ अमेरिकामा बसेर युनाइटेड भएर हामीले चाहिँ अब एनआरएनको बिल्डिङको लागि हामीले फन्ड रेजिङ गऱ्यौँ, यस्तो चाहिँ अरू अब हामीले चाहिँ डिजास्टर सम्बन्धी कुराको लागि हामीले चाहिँ धेरै कोअर्डिनेसन गऱ्यौँ। त्यस्तै गरेर चाहिँ इमर्जेन्सी कार्यको लागि चाहिँ नेपालीहरूलाई एनआरएनलाई सहयोग गर्नुपर्छ भनेर हामीले त्यस्तो खालको व्यवस्थाहरू गऱ्यौँ। यो कुराहरूलाई चाहिँ के भने हामीले चाहिँ के भने आइसिसी लेभलबाट चाहिँ एनसिसीसँग सहकार्य गरेर जाँदाखेरि चाहिँ संसारभरिका एनसिसीहरूलाई यसमा चाहिँ के भन्दाखेरि यो यो डिरेक्सनमा जाने भन्ने किसिमको एउटा चाहिँ के भने एउटा बाटो देखाउने किसिमको चाहिँ काम कारवाही गर्न सक्यो भने र त्यसलाई चाहिँ के भने क्यापिटलाइज गरेर नेपालमा कसरी डेभलपमेन्टको कुरामा हामीले अगाडि लिएर आउने र कुन कुन क्षेत्रमा चाहिँ के भने कहाँको एनआरएन साथीहरूले यहाँ हेल्प गर्न सक्नुहुन्छ, उहाँहरूलाई कसरी इन्भाइट गर्ने, त्यो सम्बन्धी उहाँहरूलाई कसरी चाहिँ के भने हामीले अगाडि बढेर जानुलाई हामीले चाहिँ सहयोग गर्ने भन्ने कुराहरूमा हामी हेल्प गर्न सकिन्छ जस्तो लाग्छ।
अघिल्लो कार्यक्रममा आरसी पदमा उम्मेदवारी दिनुभएका सोनाम लामाज्यूले चाहिँ भन्नुभएको थियो कि हामी चारजनाको टिम भएर उम्मेदवारी दिएका छौँ, त्यसमा चाहिँ उपाध्यक्षमा खगेन्द्र जीसीजीले दिनुभएको छ, आरसीमा मैले दिएको छु भनेर सोनाम लामाज्यूले भन्दै हुनुहुन्थ्यो। त्यसै गरी डिआरसीमा एसी शेर्पा र कोषाध्यक्षमा राजेन्द्र शिवाकोटी, हामी चारजनाको टिम भएर अगाडि बढेका छौँ भन्दै हुनुहुन्थ्यो। यसपालिको एनआरएनको ग्लोबल सम्मेलनमा तपाईँहरू अमेरिकाबाट कसरी आउँदै हुनुहुन्छ, कस्तो उपस्थिति रहनेछ?
अहिले हाम्रो चाहिँ के छ भने उपस्थिति चाहिँ एकदम बाक्लो छ। बाक्लो इन the sense भन्नाले हाम्रो चाहिँ डेलिगेट्सहरू पनि हाम्रो चाहिँ के भने 107वटा, पाँचवटा, सरी पाँचवटा अनि दुईवटा गर्दाखेरि सातवटा डेलिगेटसम्म आउने स्थिति अहिलेको चाहिँ बाइलले प्रोभाइड गर्छ।
हजुर
त्यो सिटमा पनि एटलिस्ट 200भन्दा बढी चाहिँ साथीहरू चाहिँ के भने आउनलाई चाहिँ उहाँहरूले चाहिँ निवेदन दिनुभएको थियो।
हजुर
त्यसमध्येमा सबैलाई समेट्न सकिएको छैन, तर पनि किन सबैजना चाहिँ कोही डेलिगेट्स नभए पनि आउँदै हुनुहुन्छ। भनाइको अर्थ के भने अब हाम्रो एउटा त्यो सिचुएसन छ, इन्ट्रेस्ट चाहिँ एकदम बढ्दो छ यसमा चाहिँ पार्टिसिपेट गर्नलाई। अब हाम्रो सबै साथीहरू अब आउँदै हुनुहुन्छ, एक दुई दिनमा सबैजना आइपुग्नुहुन्छ।
हजुर
र अर्को कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यहाँबाट क्यान्डिडेटहरूमा पनि जस्तो म भिपीको क्यान्डिडेटमा छु भने चाहिँ अब अर्को एकजना सोनामजी चाहिँ अब रिजनल कोअर्डिनेटर अनि अर्को चाहिँ डेपुटी कोअर्डिनेटर अनि हाम्रो चाहिँ राजेन्द्र शिवाकोटीजी चाहिँ के भने उहाँ चाहिँ ट्रेजरको चाहिँ उहाँले चाहिँ क्यान्डिडेसी दिनुभएको छ।
हजुर हजुर
त्यस्तै गरेर चाहिँ अब अर्को एउटा राम खरेलजी पनि उहाँ पनि अब क्यान्डिडेटको रूपमा आइरहनु भएको छ।
त्यस कारणले के भने अब एक्ज्याक्टली अब कतिजनाले राई पनि हुनुहुन्छ।
र अर्को उम्मेदवार शिवकुमार राई पनि उम्मेदवार।
अब एक्ज्याक्टली कतिजनाले चाहिँ के भने त्यहाँ गएर नोमिनेसन फाइल गर्नुहुन्छ र फाइनल्ली चाहिँ उहाँहरू कन्टेस्ट गर्नुहुन्छ भन्ने कुरो चाहिँ हेर्नै बाँकी छ।
हजुर हजुर।
तर पनि के भने यो बढ्दो चाहिँ सिचुएसन छ, इन्ट्रेस्ट चाहिँ एनआरएनमा अमेरिकाबाट आउने साथीहरूको, त्यो चाहिँ के भने मैले एकदम पोजिटिभ ल्याएको छु। र हामीहरू सकभर चाहिँ टिमको रूपमा चाहिँ हामीहरू चाहिँ अब यस्तो अब एकअर्कासँग प्रतिस्पर्धा नगरिकन एनआरएन एनसिसी चाहिँ युएसए चाहिँ एउटा एक ढिक्का भएर अगाडि बढ्छ भन्ने कुरा मलाई विश्वास छ।
तपाईँ एनआरएन अमेरिकाको अध्यक्ष हुँदा के कस्तो भूमिका खेल्नुभयो? जस्तो सदस्यता बढाउने बाहेक एनआरएन भवन निर्माणका कुराहरू, भूकम्पका कुराहरू, यी विषयहरूमा कस्तो भूमिका रह्यो, यसबारेमा अलिकति जनतालाई पनि बताइदिनुहोस् न।
अब हाम्रो चाहिँ लङ टर्म र सर्ट टर्म गोल थियो।
हजुर
सर्ट टर्म गोलहरूमा चाहिँ के भने हामीले इमिडिएटली चाहिँ के भने इलेक्टेड हुन बित्तिकै चाहिँ के भने हामीले इमर्जेन्सी फन्डको चाहिँ क्रिएट गरेर अमेरिकामा बस्ने एनआरएनहरूलाई चाहिँ कसरी चाहिँ के भने परेको बेलामा सहयोग गर्ने भनेर त्यो हामीले सुरु गऱ्यौँ र त्यो इफेक्टिभ पनि भएर हामीले चाहिँ धेरै ठाउँ ठाउँमा चाहिँ सकेसम्म सहयोग पनि पुऱ्याएका थियौँ।
हजुर
त्यो एउटा गरियो। त्यसपछि चाहिँ के भने यो नागरिकता निरन्तरता सम्बन्धी जुन एउटा एकचोटिको नेपाली सधैँको नेपाली भन्ने मेन नारा त्यो हामीहरूले लिएर आएको थियौँ। त्यसले चाहिँ के भने धेरै नेपालीहरूलाई चाहिँ के भने एनआरएनप्रति चाहिँ इन्ट्रेस्ट जगायो र त्यो कुरालाई चाहिँ क्यापिटलाइज गर्दै त्यो हाम्रो आवश्यकता हो भनेर हामीले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने कार्यमा हामीहरू लाग्यौँ। र त्यस्तै गरेर चाहिँ के छ भन्दाखेरि अब त्यसले चाहिँ एउटा नयाँ रिजल्ट पनि ल्याइसकेको छ र त्यो पनि पोजिटिभ भयो।
हजुर
त्यस्तै गरेर हामीले चाहिँ अब एनआरएनको चाहिँ अब यहाँ नेपालमा अफिस नभएको स्थितिमा अब चाहिँ एनआरएनले चाहिँ अफिस बनाउनुपर्छ चाहिन्छ भन्ने हिसाबको हामीले चाहिँ त्यहाँ फन्ड रेजिङ गर्ने भन्ने कुराहरू चाहिँ भएपछि हामीले चाहिँ त्यो पनि हामीले गरेर चाहिँ आफ्नो तर्फबाट जति सक्दो सहयोग चाहिँ हामीले झन्डै 3 करोड कतिको चाहिँ हामीले प्लेज भएको हो, त्यसलाई चाहिँ हामीले चाहिँ कम्प्लिट गरेर चाहिँ पठाउँदै पनि छौँ।
हजुर
कतिपल्ट धेरै जसो पैसा पठाइ पनि सकेका छ र अब त्यो होपफुल्ली चाहिँ के भने अब नेक्स्ट कपल अफ अब मन्थ्समा अथवा 1 इयरको टाइममा त्यो होला पनि। अब त्यो हाम्रो चाहिँ ऊ छ।
हजुर।
त्यस्तै गरेर अब चाहिँ भूकम्पको टाइममा पनि हामीहरू चाहिँ के भने विदिन अ सर्ट नोटिसमा हाम्रो चाहिँ ठुलै टिम लिएर चाहिँ मेडिकल म आफै पनि
तपाईँ आफै पनि आउनुभएको थियो भूकम्पपछिको राहत उद्धार कार्यमा, तपाईँले त्रिपालहरू बोकेका तस्बिरहरू पनि सार्वजनिक भएका थिए, म आफै पनि देखेको थिएँ आफ्नै आँखाले पनि।
म आफै आएर हामी रसुवामा पनि गयौँ, साथीहरू अरू ठाउँमा पनि जानुभयो।
हजुर।
अब त्यो चाहिँ के भने हामीहरूले चाहिँ के भने एउटा आउट अफ the हार्टबाट चाहिँ के भने गर्नुपर्छ भनेर हामीले चाहिँ के भने आएर गरिया हो। र चाहिँ के हामीले चाहिँ यसबाट कुनै फाइदा लिन के गर्न खोज्या होइन, किनभने दुःख परे बेलामा एउटा चाहिँ हामी चाहिँ सहभागी हुनुपर्छ भन्ने कुरा।
तपाईँ र तपाईँ सपरिवार श्रीमती रेखा हमालज्यूसँगै, डाक्टर रेखा हमालज्यू, उहाँ पनि
हामी उहाँहरूले मेडिकल क्याम्प छ,
मेडिकल क्याम्पहरू सञ्चालन गर्नुभएको थियो त्यति बेला। हजुर
हामीले मेडिकल क्याम्पहरूमा उहाँहरूले मेडिकल क्याम्प गर्नु, हामीले अरू अरू सपोर्टको कामहरू गरेर रिलिफ डिस्ट्रिब्युसनमा लाग्यौँ।
हजुर
र गर्दाखेरि के भने एउटा एज ए नेपाली एउटा एनआरएनको चाहिँ आफ्नो कर्तव्य पनि हो, अब परे बेला चाहिँ आउनुपर्छ भनेर हेर्दाखेरि पनि ठाउँ ठाउँमा अरू ठाउँबाट पनि धेरै एनआरएन साथीहरू आएर चाहिँ लास्ट मोमेन्टसम्म पनि उहाँहरू यहाँ चाहिँ अब सेकेन्ड भूकम्प आउँदासम्म पनि उहाँहरू यहीँ हुनुहुन्थ्यो।
हजुर
ठाउँ ठाउँमा चाहिँ उहाँहरूलाई पनि अलिकति ज्यान जोखिम हुने ठाउँहरू पनि पर्नुभयो है। कतिलाई चाहिँ कतिको त इन्जुरिजहरू पनि सस्टेन गरेर चाहिँ उहाँहरू चाहिँ मेडिकल हस्पिटलमा पनि जानुभएको थियो।
हजुर।
अब यो सबै कुराहरू चाहिँ के भन्दाखेरि अब त्यो बेलाको हाम्रो चाहिँ ऊ अनुसारले गरिराखेको भित्रदेखि गर्छु भनेर चाहिँ सेवा पुर्याउने हिसाब किताबले। र मलाई के लाग्छ भने एउटा कुरा के छ भन्दाखेरि चाहिँ अब नेपालले पनि अब एनआरएनलाई चाहिँ welcome गरेको छ, एनआरएनहरूलाई चाहिँ अब स्थान दिइसकेको हुनाले एनआरएनहरू पनि चाहिँ त्यही किसिमको स्पिरिटमा अब चाहिँ के भने यहाँ आएर हेल्प गर्ने अथवा डेभलपमेन्टको काममा चाहिँ लाग्ने जस्तो मैले चाहिँ अब चाहिँ बुझेको छु।
अहिले असाध्यै उठ्ने गरेको विषय एनआरएनमा राजनीतिकरण भयो भन्ने कुरा पनि छ। अमेरिकादेखि ग्लोबल एनआरएनसम्मका मञ्चहरूमा पनि यो उठ्ने गर्छ। अब अहिले नै वामपन्थी या प्रजातन्त्रवादी, कङ्ग्रेस, एमाले विभिन्न पार्टीको नाम लिएर अलिकति प्यानलका एक्सर्साइजहरू हुन थालिसकेका छ, भोट माग्ने कुराहरू पनि हुन थालिसकेका छ। एनआरएनलाई राजनीति मुक्त गराउने दिशामा तपाईँको अभियान के हुनेछ, या तपाईँ पनि राजनीतिकरणकै त्यही माहौलमा हुनुहुन्छ?
अब राजनीतिकरण भन्ने कुरा चाहिँ मलाई त्यति क्लियर भइसकेको छैन यहाँ के भइरहेछ अहिले चाहिँ।
हजुर
मैले बुझ्या त के भने अब हाम्रो एनसिसीमा पनि यो इस्यु हुन्थ्यो,
हजुर, हामीले सुन्दै आएका थियौँ। म स्वयं अमेरिकाको न्युयोर्कमा बस्दै आएको छु।
सुन्दै आएको थिएँ, हो त्यो आइरहन्थ्यो। हामीले चाहिँ के भनेको थियौँ भने राजनीति गर्ने भए चाहिँ तिमी आफ्नो चाहिँ कुनै पोलिटिकल पार्टीको चाहिँ संस्थाहरू पनि छन् त्यहाँ जानुहोस् भनेर हामीले भन्थ्यौँ।
हजुर, तपाईँले बेला बेलामा मञ्चबाट पनि राजनीतिकरण गर्नु हुँदैन एनआरएनलाई भनेर बोल्दै पनि आउनुभएको थियो,
अब म नै अब चाहिँ तपाईँको दुई कार्यकाल चाहिँ जनसम्पर्क समितिको म अध्यक्ष पनि आरोप लाग्छ।
तर तपाईँलाई नै काङ्ग्रेसको आरोप लाग्छ।
तर चाहिँ त्यो भए तापनि मैले के भन्दाखेरि चाहिँ यो संस्थामा आएपछि हामीले चाहिँ पोलिटिक्सलाई चाहिँ अगाडि नराखेर हामीले एकदम स्वच्छ चाहिँ किन सोसल कामहरू गर्नुपर्छ भनेर मैले त्यो मेन्टेन पनि गरेर आएर देखाएको पनि हो।
हजुर हजुर हजुर।
र त्यसमा
विगतमा पृष्ठभूमि जे भए पनि संस्थामा आइसकेपछि राजनीतिलाई, नेपाली राजनीतिलाई भुल्नु भएन भन्ने कुरा।
संस्थामा आइसकेपछि चाहिँ आफ्नो भएन भनेर चाहिँ मैले चाहिँ त्यसरी काम पनि गरेँ र that was के भने सक्सेस, किनभने हामीले चाहिँ त्यहाँ एउटा कुनै पार्टीगत हिसाबमा चाहिँ कुनै पनि काम गरेनौँ।
हजुर
जहिले पनि हामीहरू चाहिँ सहकार्य गरेर सबै साथीहरूलाई चाहिँ के भने इन्भल्भ गराएर नै हामीले डिसिजन गऱ्यौँ। कुनै पनि डिसिजन हामीले गरेकोमा जम्मै कुरा चाहिँ के भने युनानिमसले नै पास भएको चाहिँ मैले अहिलेसम्म मलाई चाहिँ थाहा छ। त्यसमा चाहिँ कुनै पनि डिसिजनमा चाहिँ डिसएग्रिमेन्ट भएन। त्यो के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ पोलिटिक्सलाई चाहिँ अलिकति पछाडि राखेर एनआरएनको इन्ट्रेस्टलाई चाहिँ अगाडि राख्दाखेरि चाहिँ त्यो भएको हो। र त्यो चाहिँ के भने यहाँ गर्न सक्यो भने राम्रो
हजुर। म अलिकति अर्को प्रसङ्गतिर जान चाहन्छु, दोहोरो नागरिकता, नागरिकताको निरन्तरताको विषयतर्फ जान चाहन्छु। तपाईँले 2047 सालको संविधान निर्माणका बेला पनि अमेरिकाबाट संविधान निर्माणको लागि सुझावहरू दिनुभएको थियो। त्यति बेलादेखि अहिलेसम्म यो दोहोरो नागरिकता र नागरिकताको निरन्तरताको कुरा एक हदसम्म पुरा भएको छ। यहाँसम्म आइपुग्दाखेरिको पृष्ठभूमि बताइदिनुहोस् न अलिकति, तपाईँहरूले कस्तो कस्तो भूमिका खेल्नुभयो 47 सालदेखि अहिलेसम्म आउँदा?
हो। त्यो पहिलाको चाहिँ संविधान बनाउँदाखेरि चाहिँ 47 सालमा म चाहिँ संविधान सुधार आएको चाहिँ अमेरिकाको चाहिँ प्रतिनिधि रूपमा मलाई चाहिँ खटाएको थियो। हाम्रो उपाध्यायजी त्यो बेला चेयरम्यान हुनुहुन्थ्यो।
हजुर
अनि त्यसमा चाहिँ मैले चाहिँ त्यहाँ अमेरिकामा धेरै नेपाली त थिएनन्, तर पनि मैले 5000 नेपालीहरूको सजेसनहरू सङ्कलन गरेर मैले पठाएको थिएँ।
हजुर।
यहाँबाट चाहिँ पार्लियामेन्ट के अरे त्यहाँबाट चाहिँ संविधान सभाको सुधार समितिमा भएका चाहिँ मेम्बरहरूलाई पनि अमेरिकाको चाहिँ के भने उसमा चाहिँ सेमिनारहरूमा बोलाएर उहाँहरूले चाहिँ पार्टिसिपेट गरेर फर्किनु भएको अवस्था थियो।
झन्डै 25 वर्ष अगाडिको कुरा थियो। त्यति बेला त्यो दोहोरो नागरिकताको कुरा के थियो?
त्यो बेला पनि हामीले चाहिँ नेपालको संविधानमा दोहोरो नागरिकता दिनुपर्छ भनेर अलिक एग्रेसिभली कुरा चाहिँ राखेका हो।
एनआरएनको स्थापनै भएको थिएन त्यति बेला सङ्गठनको।
त्यो बेला भएको थिएन। तर कस्तो भन्दाखेरि अब यो पनि अब नेपालका चाहिँ पोलिटिसियनहरूलाई पनि यो भिजुअलाइज गर्न अलिक गाह्रो भइरहेको थियो कि अब कति नेपाली छन्, अब यो युजफुल छ कि छैन, कसरी यो दिने, यो दोहोरो नागरिकता भन्ने बित्तिकै फेरि यो नेगेटिभ कन्सेप्ट हुन्छ, किनभने अब बाहिरको मान्छेलाई फेरि नागरिकता दिने भन्दाखेरि यो के हो भन्ने जस्तो खालको फिलिङहरू त्यहाँ भइरहेको थियो।
हजुर हजुर।
त्यो बेलामा इन्डियामा समेत चाहिँ त्यो एक्सेप्टेबल भइसकेको थिएन।
ए हजुर
त्यसले गर्दाखेरि चाहिँ पछि आएर चाहिँ के भने अब अहिलेको अब एक दशकभन्दा पनि बढी भइसक्यो त्यो कुराहरू गर्दा गर्दै अब चाहिँ नयाँ संविधानमा चाहिँ नेपालीहरूको चाहिँ बढ्दो चाप इन्टरनेसनल सेक्टरमा र चाहिँ विदेशमा नागरिकता लिइसकेका नेपालीहरू नेपालमा फर्केर आएर चाहिँ के काम गर्न खोजिरहेको र डेभलपमेन्ट गर्न खोजिरहेको स्थिति देखेर हामीले चाहिँ यसलाई अझ बढी चाहिँ के भन्दाखेरि मुभमेन्टमा ल्याउन सकियो।
हजुर।
त्यसले गर्दाखेरि यसको मोमेन्टम बढ्दै जाँदाखेरि चाहिँ major political party Nepali Congress, एमालेहरूले चाहिँ यसलाई इन्डोर्स गरे, माओवादीहरूको पार्टीहरूले पनि यसलाई पछि चाहिँ इन्डोर्स गरेर फाइनल्ली चाहिँ के भने संविधानमा चाहिँ अब हाम्रो चाहिँ के भने सभामुखजीले पनि धेरै ठुलो रोल खेल्नुभयो। त्यसमा चाहिँ के भने यो भएर पोसिबल भएको।
म न्युयोर्कबाट प्लेन चढ्दै गर्दा नेपालमा नयाँ संविधानको घोषणा हुँदै थियो, त्यसैले मैले धेरै त्यहाँ नेपालीहरू कतिको उत्साहित भए भन्ने धेरै अनुभव गर्न पाइनँ। तपाईँ भर्खरै नेपाल अवतरण गर्नुभएको छ, नेपाल आइसक्नु भएको छ। नयाँ संविधानमा नागरिकताको विषय, गैर आवासीय नेपालीहरूलाई पनि नागरिकता प्रदान गर्न सकिने विषय उल्लेख भइसकेपछि त्यहाँका नेपालीहरू कतिको उत्साहित छन्?
हामीले चाहिँ एउटा प्रोग्राम पनि गरेका थियौँ राइट आफ्टर के भने संविधान आइसकेपछि न्युयोर्कमा र अरू ठाउँहरूमा पनि धेरै ठाउँमा प्रोग्राम भयो, अमेरिकाको विभिन्न लोकेसनहरूमा।
हजुर हजुर
एउटा चाहिँ के भने हामीले चाहिँ त्यो संविधान आएपछि त्यसलाई चाहिँ के भने एउटा चाहिँ त्यसको बारेमा चाहिँ अलिकति हामीले छलफल गरेर एउटा क्यान्डल लाइटको चाहिँ प्रोग्रामहरू पनि साथीहरूले गर्नुभएको थियो। त्यो मात्र न्युयोर्कमा मात्रै होइन, अरू अरू सहरमा पनि भयो।
हजुर
र अब यसको चाहिँ के भन्दाखेरि चाहिँ के भने दुईवटा आस्पेक्ट छ। एउटा त के भने हामीले चाहिँ नेपालमा संविधान आयो भनेर खुसी भयौँ, किनभने यत्रो समयसम्म संविधान नभएर देशमै अन्यल र एउटा निकासको चाहिँ बाटो नभएको स्थिति थियो भने अब अहिले चाहिँ त्यसको एन्ड भएको र चाहिँ के भने अब नयाँ आयामको चाहिँ अभ्यासको सुरु भयो भन्ने कुरो हामी खुसी थियौँ।
हजुर।
एट the same time के भने एनआरएनहरूलाई चाहिँ
त्यही त, तपाईँहरू दीपावली गरिरहँदा संविधान न्युयोर्कमै नेपालीहरूले संविधान च्यातेका खबरहरू पनि आइरहेका थिए।
हो, त्यसमा चाहिँ के भने सर्टेन अब जो जति चाहिँ अब संविधान सम्बन्धी अहिले यहाँ पनि त्यो इस्युहरू आएको छन् नि, त्यो इस्युहरूलाई चाहिँ के भन्दाखेरि चाहिँ इन्टरनेसनल रूपमा चाहिँ न्युयोर्कमा समेत पनि उहाँहरूले चाहिँ त्यो कुराहरू चाहिँ त्यही लेभलमा चाहिँ उहाँहरूले एउटा सर्टेन साथीहरूले चाहिँ त्यो देखाउने प्रयास चाहिँ गर्नुभएको थियो।
हजुर
र त्यसलाई चाहिँ के भन्दाखेरि हामीले चाहिँ के भने तपाईँहरूको अपोजिसनलाई हामीले रेस्पेक्ट गर्नुपर्छ र तपाईँहरूको चाहिँ के हामीले के भनेको छौँ भने तपाईँहरूको चाहिँ कुराहरू चाहिँ नेपालमा चाहिँ संविधान भन्ने त के भने एउटा डकुमेन्ट हो, त्यसलाई तपाईँले फलो गर्नुहोस् र त्यसलाई आवश्यकता अनुसार संशोधन गरेर लिएर जानुहोस्। यो चाहिँ के भने एन्ड अफ the चाहिँ डे त होइन नि तपाईँको, यो त बिगिनिङ हो। बिगिनिङलाई चाहिँ तपाईँले मार्न त हुँदैन नि।
हजुर
बच्चाको अब भर्खर चाहिँ धारणा गरेर संविधान आइराखेको छ भने यसलाई चाहिँ के भने यसलाई तपाईँले चाहिँ प्रिजर्भ गरेर यसलाई चाहिँ के भने कसरी चाहिँ के भने मोल्डिङ गर्दै आफ्नो चाहिँ निड अनुसार यसलाई चेन्ज गर्दै लान सकिन्छ, त्यतापट्टि फोकस गर्नुपर्छ। र यसको चाहिँ के भने सोल्युसन नै त्यही हो कि अब चाहिँ संविधान आइसकेपछि चाहिँ एउटा मेन उसलाई चाहिँ के भने हत्तपत्त चाहिँ यसले चाहिँ सबै कुरा बन्द गर्यो भन्ने पनि छैन। र संविधान हेर्दाखेरि चाहिँ it is के भने बाई फार के भने धेरै चाहिँ के भने प्रोग्रेसिभ छ।
हजुर,
यसले धेरै राइट्सहरू प्रिजर्भ गरेको छ, धेरै कुराहरू प्रोभाइड गरेको छ। यतिको संविधान चाहिँ अमेरिकामा अमेरिकाको संविधान हुन्थ्यो नि, अमेरिका नै ब्याङ्क्रप्ट हुन्थ्यो तपाईँको।
तपाईँ आफै कानुन व्यवसाय पनि हुनुहुन्छ। हजुर,
त्यति त्यति ठुलो सोसल प्रोग्रामहरू यो संविधानले प्रोभाइड गरिरहेको छ।
ए हजुर, इम्प्लिमेन्ट गर्न सक्नु पर्यो।
अब यसलाई चाहिँ के भन्दाखेरि चाहिँ इम्प्लिमेन्ट गर्ने कुराहरूमा चाहिँ ठुलो च्यालेन्ज छ यहाँ। तर
जस्तो इम्प्लिमेन्टको कुरा गर्दा संविधानमा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने भनेर उल्लेख गरियो। अब यो विषयलाई नागरिकता ऐनमा कसरी समेट्नुपर्छ? मान्छेहरू सशङ्कित छन्, कतै नागरिकता ऐनमा विभिन्न कुराहरू ल्याएर विभिन्न बाधा अडचनहरू थोपरेर फेरि नागरिकता प्रदान नगरिने हो कि नपाइने हो कि भनेर पनि सशङ्कित छन्। त्यो विषयलाई नागरिकता ऐनमा कसरी समेट्नुपर्छ?
अब नागरिकता ऐनमा मेरो विचारमा चाहिँ उही भेरी सिम्पल र खालि त्यसलाई चाहिँ खालि अब सजिलो तरिकाले कसरी चाहिँ वेलकमिङ र फेभरेबल खालको चाहिँ ल्याङ्ग्वेज छ त्यसलाई चाहिँ इन्क्लुड गरिनुपर्छ भन्ने कुराहरूमा हामीहरूले चाहिँ विश्वास गर्छौँ र त्यो गर्छ, गभर्मेन्टले गर्ला भन्ने कुरा पनि हामीलाई चाहिँ विश्वास छ। र यसको लागि चाहिँ के भन्दाखेरि मैले चाहिँ त्यही भएर नै मैले चाहिँ त्यसकोमा अलिकति पहल गर्ने विचार गरेर नै मेरो चाहिँ क्यान्डिडेसी भिपीमा चाहिँ दिनुपर्ने छ। किनभने अब यसलाई चाहिँ पहल गर्नको लागि पनि एउटा कुनै पदीय चाहिँ के भन्दाखेरि उसको चाहिँ दायित्व जिम्मेवारी भएको भने सजिलो हुन्छ भन्ने कुरा मैले बुझिराखेको छु।
जिम्मेवारी भयो भने सजिलो हुने भयो। अहिले राष्ट्र निर्माणमा साझेदारको नारासहित एनआरएनको ग्लोबल सम्मेलन हुँदैछ। त्यो राष्ट्र निर्माणमा साझेदारको लागि चाहिँ अमेरिकाबाट खेल्ने भूमिका कस्तो हुनेछ?
अमेरिकाबाट दुई किसिमको भूमिका मैले देख्छु। एउटा त के भन्दाखेरि चाहिँ फाइनेन्सियल कुरामा जस्तो चाहिँ डाइरेक्ट इन्भेस्टमेन्ट कुराहरूमा चाहिँ पहल गर्ने सिचुएसन देखिन्छ।
हजुर
तर त्यसमा चाहिँ एउटै कन्डिसन के छ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ के भन्दाखेरि स्टेबिलिटी चाहिन्छ कि अनरेस्ट भएर चाहिँ के भने देशको इकोनोमिक डेभलपमेन्ट गर्न चाहिँ सकिँदैन।
हजुर
मान्छेहरू चाहिँ के भने अनरेस्ट भएको खण्डमा चाहिँ के भने पैसा हाल्नलाई पनि के भने के हुन्छ भन्ने खालको चाहिँ त्यो खालको सिचुएसन चाहिँ नहोस्, एउटा कुरा त्यो चाहिँ हामीले प्रिकन्डिसनको रूपमा चाहिँ हेरिरहेका छौँ।
हजुर
त्यो भयो भने चाहिँ के भने नेपालमा इन्भेस्टमेन्ट चाहिँ एउटा चाहिँ पार्ट चाहिँ डेफिनेटली हुनसक्छ। अर्को चाहिँ के छ भन्दा इन्भेस्टमेन्ट कुन सेक्टर हुनुपर्छ भन्दाखेरि तपाईँको you can name it के भने हरेक चिजहरूमा हाइड्रो अथवा चाहिँ तपाईँको अरू चाहिँ डेभलपमेन्ट टुरिज्मदेखि लिएर सबै कुराहरूमा इन्भेस्टमेन्ट आउन सक्ने पोसिबिलिटी देखिन्छ। एउटा त्यो छ। अर्को कुरा के देखाएको छ भने अमेरिका र अरू कन्ट्रीमा समेत पनि भनौँ, अमेरिकामा पनि तपाईँको दक्ष जनशक्तिहरू प्रशस्त चाहिँ त्यहाँ छ।
हजुर
अहिले चाहिँ के भने अब एट सम पोइन्ट के भने टप 10 चाहिँ के भने अब स्टुडेन्ट्सहरू चाहिँ फरेन स्टुडेन्टहरू चाहिँ के भने नेपाल पनि इन्क्लुड थियो। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ के भने जनशक्ति धेरै ठुलो क्रिएट भइसकेको छ, दक्ष जनशक्ति हो। त्यसलाई चाहिँ के भने यहाँ अमेरिकाबाट चाहिँ के भने नेपालमा लिएर आउनु पर्यो र नेपालमा चाहिँ तिमीहरू जाऊ र उहाँ चाहिँ के भने यस्तो खालको फेभरेबल कन्डिसन छ भनेर चाहिँ के भने उहाँहरूलाई इन्करेज गरेर यहाँ आएर डेभलपमेन्ट वर्कको लागि उहाँहरूलाई पार्टिसिपेट गर्नको लागि हामीले चाहिँ के भने इन्करेज गर्ने दुई किसिमको चाहिँ कुरा इमिडिएटली हुन सक्ने कुराहरू यिनीहरू हुन्। यसले चाहिँ के भने अब अहिले के भएको थियो भन्दाखेरि यो द्वन्द्वको कारणले गर्दाखेरि चाहिँ धेरै चाहिँ फ्लाइटहरू भए, नेपालीहरू दक्ष जनशक्तिहरू चाहिँ देश छोडेर बाहिर गए, मेनी पिएचडीहरूले कन्ट्री छोडेर चाहिँ विदेशमा गएर बसेको अवस्था छ। यिनीहरूलाई चाहिँ के भने फर्काएर फेरि लिएर आउने किसिमको सिचुएसन चाहिँ के भने क्रिएट गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसपछिका अरू कुराहरू पर्सनल कल्चरलदेखि लिएर स्पोर्ट्स सम्बन्धी लिएर अब अरू सबै कुराहरूमा पनि इन्भल्भमेन्ट हुने र त्यसलाई चाहिँ पार्टिसिपेट गरेर कसरी डेभलपमेन्ट भन्ने कुराहरू चाहिँ त्यहाँ छँदैछन्। त्यहाँ चाहिँ
जस्तो विदेशको नागरिकता लिइसकेपछि नेपालीहरूले नेपालमा लगानी, आम नेपालीहरूको कुरा गर्दा नेपालमा लगानी गर्ने भन्दा बढी नेपालमा भएको सम्पत्ति पनि बेचबाच पारेर उतै विदेशमै जहाँको नागरिकता लिएको छ त्यही गएर सेटल हुने परिपाटी छ। अब दोहोरो नागरिकताको कुरा आइसकेपछि ती नेपालीहरूले नेपालमा लगानी गर्न सक्छन् भनेर विश्वास गर्न सकिने आधार चाहिँ के छ?
आधार चाहिँ के छ भन्दाखेरि पहिला त if you build it they will come भन्ने हुन्छ कि होइन।
हजुर
If you don't build it तपाईँको आउने त कुरो प्रश्नै उठ्दैन।
हजुर
तपाईँले त बिल्ड गरिसक्नु, तपाईँले स्टेडियम बनाइदियो भने मान्छे आएर खेल्छन् अनि आएर चाहिँ त्यहाँ पार्टिसिपेट गरेर हेर्न आउँछन्। तपाईँले बनाउनु भएन भने त के हुन्छ भने त कहाँ there is no place to play.
Good point.
त्यस कारणले के भन्दाखेरि तपाईँले त्यो बिल्ड चाहिँ तपाईँले अब गर्दै हुनुहुन्छ, त्यो गरिसकेपछि त्यसमा चाहिँ के भने आएर चाहिँ के भने त्यसको चाहिँ युज चाहिँ डेफिनेटली हुन्छ। अब के थियो भने त्यो फ्लाइटको त्यो अब क्यापिटल फ्लाइट गर्ने जुन एउटा कुरा यहाँले गर्नुभयो त्यो के भन्दाखेरि चाहिँ अब नेपालमा केही राइट्स छैन, भलिहान चाहिँ सम्पत्ति राख्यो भने पनि अब चाहिँ केही भइहाल्ने हो कि अथवा चाहिँ कुनै अब कुनै नातेदारले चाहिँ क्लेम गरेर लाने हो कि अमेरिकन सिटिजन भयो यसको त यहाँ केही राइट्स छैन, यसले चाहिँ यसरी चाहिँ नचाहिने किसिमको चाहिँ किसिमले चाहिँ सम्पत्ति राखेको छ भन्ने खालको चाहिँ कुराहरूले गर्दाखेरि चाहिँ डिस्करेज हुन्छ।
हजुर
मेरै दुईजना साथीका छोराछोरीहरू नेपालमा आएर यहाँ घर सर किनेर हामी चाहिँ व्यवसाय गर्छौँ भनेर आए।
हजुर
यहाँ चाहिँ के भने जग्गा किन्ने र घर किन्ने कुराहरूमा यहाँको चाहिँ के भने त्यो लिगल प्रब्लमले गर्दाखेरि तिमी उनीहरू त अब भर्खर आएको चाहिँ न्यू जेनेरेसनको मान्छे त डाइरेक्टली कुरा गर्छ नि। अब हामी यहाँ बसिरहेको नेपालीहरू त अलिकति चिनिया छन्, यताउता गर्छन्। उनीहरू त के भने आउनु बित्तिकै म त अमेरिकन सिटिजन हो, मेरो बाबुआमा नेपाली हो, म फलाना ठाउँमा घर किन्छु यस्तो गर्छु भन्दाखेरि तिमीहरू त हुँदैन यो दुनियाँ कुराको के भनेर झन्झट लगाइदिएपछि फर्केर गएका छन्।
ए हजुर
त्यस कारणले के भन्दाखेरि तिमीले बसाइ नै यहाँ सर्न आएका मान्छेहरू बसाइ सारेर फेरि फर्केर पनि गए। अब त्यो नहोला, अब यिनीहरू आउँछन् भने अब चाहिँ वेलकमिङ सिचुएसन चाहिँ अब क्रिएट होला, त्यसले चाहिँ डेफिनेटली चाहिँ पोजिटिभ रिजल्ट ल्याउँछ भन्ने कुरामा मलाई विश्वास गरेर लाग्छ।
ए हजुर। तपाईँको उम्मेदवारीतिरै फर्कन चाहन्छु म यति बेला। हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइरहेका छौँ। उम्मेदवारीको प्रसङ्ग उल्लेख गर्दाखेरि एनआरएनको आइसिसीको अध्यक्षमा तीनजना व्यक्तित्वले उम्मेदवारीको घोषणा गर्नुभएको छ। शेष घले जो वर्तमान एनआरएन आइसिसीको अध्यक्ष हुनुहुन्छ, त्यसै गरी टिभी कार्की र रतन झा, तीनजनाको उम्मेदवारी छ र सबैले आफ्नो प्यानलहरू बनाउन कोसिस गरिरहेका जस्तो पनि देखिन्छ। तपाईँ चाहिँ कता हुनुहुन्छ, कहाँबाट वचन पाउनुभएको छ समर्थन?
होइन, मैले त्यस्तो प्यानल भनेर मैले प्यानलको हिसाबको त अलिअलि गइसकेको छैन र यो पोलिटिकल पार्टी जस्तो चाहिँ प्यानल बनाएर जाने खालको कुरा पनि मैले देख्दिनँ।
हजुर हजुर
तर के छ भन्दाखेरि एउटा कुरा अवश्य के छ भन्दाखेरि चाहिँ हो, हामीले एकअर्कालाई सहकार्य गरेर who is the best candidate भन्ने कुरा चाहिँ हामीले सेलेक्सन प्रोसेसमा हामीहरूले चाहिँ लिएर जानुपर्छ। त्यो कुरा हाम्रो पनि चाहिँ अब्लिगेसन छ।
हजुर
र अर्को कुरा के छ भने एट the same time आफ्नो क्यान्डिडेसीलाई अगाडि बढाएर आफूले पनि जित्ने प्रयास गर्नुपर्छ भन्ने कुरो चाहिँ मैले मान्यता राख्छु। र अब के छ भन्दाखेरि अब साथीहरूले अब कुन कुन किसिमको अब प्यानलहरू बनाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर मैले चाहिँ कुनै त्यस्तो किसिमको डिक्लेयर भएर प्रि सेट माइन्ड लिएर म यहाँ आएको छैन।
हजुर
अहिले चाहिँ के भन्दाखेरि म क्वाइट ओपन र चाहिँ के भने डिस्कसनमा गएर उहाँहरूसँग सबैसँग सहकार्य गरेर कसरी हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने कुरामा म चाहिँ लागिराखेको छु।
हजुर।
अब अझै पनि टाइम छ हामीले कसरी चुनावी माहौलमा अगाडि बढ्ने भनेर। अब हाम्रो चाहिँ के भने नयाँ विधान पनि आउँदैछ, नयाँ विधान भएको खण्डमा अब धेरै पोजिसनहरू नयाँ क्रिएट पनि भइराखेको हुनसक्छ।
विधान संशोधन गरेर उपाध्यक्ष पद बढाउने भन्ने चर्चा पनि छ, त्यो सम्भावना पनि रहिरहेको छ।
त्यो अस्ति हामीले चाहिँ फरेन मिनिस्टर उहाँ न्युयोर्कमा आउनुभएको बेलामा उहाँसँग बसेर कुराकानी पनि हामीले गरेका हो र उहाँले पनि एकदम पोजिटिभ तरिकाले भन्नुभएको छ, विधान संशोधन गरेर ल्याउनु हो भने हामीले एप्रुभ गराइदिन्छौँ भन्ने खालको कुरा पनि उहाँले गर्नुभएको छ।
हजुर हजुर
र टाइम कन्सटेन्ट भएको हुनाले यदि चाहिँ सबै साथीहरूले चाहिँ सहयोग गरेर, मेरो त भनाइ के छ भने यो आइसिसीले मात्रै संसारको चाहिँ के भने एनसिसीहरूलाई कन्ट्रोल गरेर उनीहरूसँग कभरेज गरेर उनीहरूसँग चाहिँ सहकार्य गर्ने भने विधान संशोधन हुनुपर्छ र त्यसमा चाहिँ कुनै पनि चाहिँ आइसिसीका साथीहरूले परिमार्जित हुनुपर्छ।
हजुर। समयअनुसार परिमार्जित गर्दै जानुपर्छ डेफिनेटली।
कुनै पनि साथीहरूले चाहिँ यसलाई चाहिँ हामीले विधान संशोधन गरेर अहिले इफेक्टिभ गराउनु हुन्न भन्ने खालको चाहिँ विचार लिनुहुन्न भन्ने कुरो मेरो भनाइ छ। किन भन्दाखेरि चाहिँ समेट्नु पर्यो, समेटेर चाहिँ किन अब गर्दाखेरि चाहिँ बेटर
नेपालको संविधान त घोषणा भएको केही दिनमा नै संशोधनको कुराहरू उठिरहेको छ भने विधान एनआरएनको विधान अपरिवर्तनीय भन्ने कुरा भएन। हजुर।
त्यसले गर्दाखेरि चाहिँ बढी साथीहरू समेटिन्छन् किन नगर्ने भन्ने कुराहरू चाहिँ अब त्यसमा चाहिँ म पोजिटिभ छु। अहिलेका चाहिँ अब जो वर्तमान चाहिँ कार्यसमिति साथीहरूले डेफिनेटली त्यसलाई चाहिँ पोजिटिभ लिएर अगाडि बढ्नुहुन्छ होला भन्ने कुरामा विश्वस्त छु।
एनआरएन भावनाले चलेको सङ्गठन पनि भनिन्छ। विदेशमा रहेका नेपालीहरूको भावनात्मक एकताको कारणले गर्दा एनआरएन यो स्थितिसम्म आउन सफल भएको पनि भनिन्छ। अब अमेरिकाबाटै र भनौँ अरू देशबाट पनि उम्मेदवारी दिएकाहरू बीच प्रतिस्पर्धाको वातावरण कम र भावनात्मक एकताको वातावरण बढी बनाएर जाने सम्भावना, पोसिबिलिटी चाहिँ कतिको छ, कसरी जान सकिन्छ होला?
होइन, त्यो चाहिँ सबै साथीले प्रयास गर्नुभएको छ। सबभन्दा कुरो गर्ने एनआरएन भनेको चाहिँ अब इन्टरनेसनल लेभलमा हामीले हेर्दाखेरि हर कन्ट्री वाइज हेर्दाखेरि पनि एउटा चाहिँ के भने पहिचानको शब्द हो कि यो भावनात्मक भन्दाखेरि नेपाली हो।
हजुर
जस्तो कि त्यो अमेरिकामै जन्मेको भए तापनि त्यो मान्छेको देशप्रेम, म नेपाली हुँ भन्छ त्यसले, होइन?
देशप्रेमका कुराहरू भयो। हजुर
त्यसले एउटा कहीँ न कहीँ कनेक्सन त गरिरहेछ नि त्यसको।
हजुर
अब अमेरिकामा चाहिँ के भने तपाईँ अफ्रिकनहरू चाहिँ आएर त्यहाँ बसे, अब 200 वर्षभन्दा बढी भइसक्यो तिनीहरूको त्यहाँ बसेको, अझै पनि अफ्रिकन अमेरिकन भनेर भन्न छोड्दैनन्। तिनीहरूको एउटा पहिचान छ नि, they have to have some kind of पहिचान भन्दाखेरि हामी पनि नेपाली अमेरिकन अथवा चाहिँ नेपालमा नेपाली हौँ भन्ने किसिमको हाम्रो चाहिँ आइडेन्टिटी त्यहाँ मेन्टेन भइरहेको छ। हो, त्यो पहिचान चाहिँ के भन्दाखेरि एनआरएनले चाहिँ दिन्छ हामीलाई। अर्को कुरा के छ भन्दाखेरि चाहिँ जसरी चाहिँ के भने अब अहिले अरू चाहिँ भाषा, नेपाली भाषा बोल्ने अरू ठाउँबाट जाने नेपालीहरू हुनुहुन्छ, उहाँहरू पनि के भने हामी नेपाली हौँ भन्न उहाँहरूलाई भन्न अहिले चाहिँ उहाँहरूलाई त्यस्तो फिलिङ आइरहेको छ।
हजुर।
किनभने उहाँहरूले सोध्नुहुन्छ हामी पनि एनआरएन त हो नि, हामीहरूलाई हामी भुटानबाट आयौँ अरे, हामी अर्को कन्ट्रीबाट आयौँ अरे, तर पनि हामीहरू चाहिँ एनआरएन हो, अमेरिकामा बसिराखेका छौँ, हामीलाई पनि नेपालीको पहिचान चाहियो भनेर उहाँले चाहिँ एनआरएनसँग एप्रोच गरिरहनु भएको छ। भनेको अर्थ के भने यो पहिचान भन्ने कुरो पनि इम्पोर्टेन्ट छ। त्यसले गर्दा हामी सम्पूर्ण एनआरएनहरूसँग सहकार्य गरेर कम्पिटिसन होइन, हामी एकअर्कासँग चाहिँ कसरी चाहिँ के भने मिलेर जाने भन्ने कुरो चाहिँ मोस्ट इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा विश्वभरबाट एनआरएनको ग्लोबल सम्मेलनमा उपस्थित हुने डेलिगेट्सहरू, तपाईँका भोटरहरू, विश्वभर रहनुभएका नेपालीहरू र नेपालमै रहेर पनि हामीलाई हेरिरहनुभएका आम दर्शकहरू सबैलाई के भन्न चाहनुहुन्छ? तपाईँले आफ्ना विश्वभरका डेलिगेट्ससँग भोट माग्ने अवसरको पनि सदुपयोग गर्न सक्नुहुन्छ यति बेला।
Thank you. म चाहिँ अब एनआरएन आइसिसीको अब भाइस प्रेसिडेन्टको क्यान्डिडेट भएर तपाईँहरूको सामुन्ने आइराखेको छु र तपाईँहरूलाई नै सर्भ गर्ने र मेरो जुन एजेन्डा छ, एजेन्डा एकदम क्लियर छ।
हजुर
यो एजेन्डा कसैले फलो गरे पनि छैन र मैले चाहिँ के भने एज ए नोबल एजेन्डाको रूपमा लिएर गइराखेको छु र यसले चाहिँ के भने एनआरएन एनसिसी र आइसिसीलाई एकदम स्ट्रङ बनाउँछ र युल सी के भन्दाखेरि चाहिँ बढी से बढी चाहिँ मान्छेहरूको चाहिँ के भने एनआरएनमा इन्भल्भमेन्ट अझ इन्टरनेसनल सबै देशहरूमा हुन सक्ने सम्भावनाले देखाउँछ।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ के भने मेरो क्यान्डिडेटलाई तपाईँहरूले सपोर्ट गर्नुभयो भने मैले चाहिँ के भने एकदम सिन्सियरली काम गर्नेछु र यहाँहरू सम्पूर्ण चाहिँ के भने विदेशबाट आउनुभएका हरेक कन्ट्रीका चाहिँ एनआरएन आइसिसीका साथीहरू, एनसिसीका साथीहरू सबैलाई चाहिँ के भन्दाखेरि म सकेसम्म पर्सनल्ली भेटेर यहाँहरूसँग चाहिँ म चाहिँ आफ्नो किसिमको कुराहरू राख्न म तत्पर छु र यहाँहरूले चाहिँ मलाई पर्सनली नभेटे तापनि म यहाँहरूलाई चाहिँ के भने धेरैलाई म चिन्दछु नामको कारणले उहाँहरू कसरी इन्भल्भ हुनुभएको छ, यहाँहरूको कन्ट्रिब्युसन के छ भन्ने थाहा छ र चाहिँ आउने कन्फरेन्समा चाहिँ यहाँहरूसँग भेट्ने आशा राख्दै म यहाँसँग बिदा हुन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई। एनआरएन आइसिसीको उपाध्यक्ष पदमा उम्मेदवारीको घोषणा गर्नुभएको छ। तपाईँको सफलताको लागि हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
Thank you.
दर्शकवृन्द, आजको एनआरएन विशेषमा हामीले एनआरएन आइसिसीमा उम्मेदवारीको उपाध्यक्षमा उम्मेदवारीको घोषणा गर्नुभएका खगेन्द्र जीसीज्यूसँग कुराकानी गऱ्यौँ। उहाँ एनआरएन अमेरिकाको पूर्व अध्यक्ष समेत हुनुहुन्छ र उहाँले एनआरएन सङ्गठन सुरु हुनुभन्दा अगाडिदेखि नै दोहोरो नागरिकता र नागरिकताको निरन्तरताको विषय उठाइरहनु भएको थियो। उहाँ त्यस्तो व्यक्तित्व हुनुहुन्छ। उहाँसँगको कुराकानीसँगै कार्यक्रम टक अफ the टाउनको एनआरएन विशेषको आजको श्रृङ्खला यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। अर्को श्रृङ्खलामा पुनः भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
एनआरएनको 4 दिने विश्व सम्मेलन, राष्ट्र निर्माणमा साझेदारको नयाँ एजेन्डा र अभियान। एनआरएन विशेष।
स्वागत छ।